जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार आज दर्शक, आज हामी एउटा सामाजिक विषयवस्तुमा, अन्तर्राष्ट्रिय एजेन्डा बनेको विषयवस्तुमा एकजना नेपालीको आज कस्तो अवस्था छ, हमासले उहाँलाई नियन्त्रणमा लिएको छ। इजरायल हमास युद्धमा हमासले नियन्त्रणमा लिएर अहिलेसम्म उहाँलाई रिहा गरेको छैन। उहाँको अत्तो पत्तो छैन, तर उहाँ जीवित हुनुहुन्छ। हाम्रो सङ्कल्प हो नेपाली जनताको, विश्वको, उहाँलाई हामीले उद्धार गरेर ल्याउनु छ विपिन जोशीलाई। अन्तर्राष्ट्रिय क्षेत्रका मान्छेहरूको ध्यान पनि गइसक्यो विपिन जोशीतिर, नेपाल सरकारको ध्यान पनि गइसक्यो। अब जसरी हुन्छ, प्रधानमन्त्रीले पनि भन्नुभएको छ केपी शर्मा ओलीले, हामी जसरी भए पनि विपिन जोशीलाई ल्याउँछौँ भनेर। उहाँको आमा र बहिनी इजरायल पुग्नुभयो, त्यहाँको शीर्ष नेतृत्वहरूसँग अन्तर्क्रिया गर्नुभयो, भेटवार्ता गर्नुभयो, कुराकानी गर्नुभयो, तर उहाँहरू फर्किनुभयो खाली हात। त्यो पीडा चाहिँ हामी सबैलाई छ। हामीले सोचेका थियौँ विपिन जोशी पनि आमा र बहिनीसँगै आउनुहुन्छ भनेर, तर हामीले ल्याउन सकेनौँ। फेरि हामी एउटा सङ्कल्प गर्छौँ, हमासले उहाँलाई अब रिहा गर्नै पर्छ र नेपाल सरकारले त्यसको लागि पहल गर्नै पर्छ। आज हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ, विपिन जोशीको आमा, बहिनी र एकजना सामाजिक अभियन्ता। यहाँहरू तिनजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। पद्मा जोशी, तपाईँ पुगेर आउनुभयो, इजरायल जानुभयो?
हजुर। पुगेर आएँ।
तपाईँले भन्नुभएको थियो म छोरालाई पनि लिएर आउँछु भन्नुभएको थियो, ल्याउन सक्नु भएन।
अब त्यही भनेको जस्तो कहाँ हुन्छ सोचेर त्यही गएका थिएँ। अब हमासले छोडेन। अब सबै उच्च पदाधिकारीहरूलाई आफ्नो पीडा पोखेर आए।
तपाईँको चाहना थियो जसरी हुन्छ विपिनलाई सँगै लिएर आउँछु भन्ने,
त्यही थियो चाहना त।
तपाईँले भन्नु पनि भएको थियो अन्तर्राष्ट्रिय विमानस्थलमा म छोरोलाई लिएर फर्कन्छु भन्नुभएको थियो, ल्याउन सक्नु भएन।
त्यही भनेको थिएँ, सकेनौँ। हामीले सक्ने भए त पहिले ल्याइहाल्ने थियौँ। अब राज्यले पनि सिरियसली भएर एकदम पहल गरिदिनु पर्यो। हाम्रो अभिभावक भनेकै उहाँ नै हुनुहुन्छ। उहाँले आफ्नो नागरिकलाई एकदम सिरियसली पूर्वक उहाँले गर्नु त भइरहेछ, त्यसले पुगेन, अझै थप गरिदिनु पर्यो। त्यहाँ हमाससँग त्यो पहल पुगेन कि तब रिहाइ नभया हो कि अरू राज्यका अरू देशका सबै रिहाइ भइसके। यो
हामी सबैको चाहना छ जसरी हुन्छ विपिन फर्कनुहुन्छ, ल्याउनुपर्छ। हाम्रो आशा मरेको छैन पद्माजी, उहाँ जीवितै हुनुहुन्छ, हामीले भनेका छौँ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले कसलाई भेट्नुभयो इजरायलमा?
हामीले त्यो आइडिएफदेखि लिएर माथि राष्ट्रपतिसम्मको उच्च सबै पदाधिकारीहरूलाई भेटेँ,
राष्ट्रपति, प्रधानमन्त्री सबैलाई भेट्नुभयो?
सबैलाई भेटेँ, भेट्ने मौका दिनुभयो उहाँले। त्यस्तो वार क्षेत्रमा भएर पनि हामीलाई समय दिनुभयो, उहाँलाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छौँ। हामीले त्यो सोचेका थिएनौँ कि उहाँ हामीहरूलाई समय दिनुहुन्छ कि हुँदैन, अलि तल्लो लेभलसम्म कुरा राखेर आउँ भन्ने सोचेको थियो। तर उहाँहरूले हामी आएको देखेर ल ल ठिक छ, हामी उहाँको पीडा पनि हामी सुन्छौँ, ठिकै छ भनेर उहाँले समय दिनुभयो।
पुष्पा जोशीजी, तपाईँ विपिन जोशीको बहिनी, तपाईँमा पीडा पनि छ, तपाईँ इजरायल पुगेर आउनुभयो, विभिन्न पक्षसँग अन्तर्क्रिया गर्नुभयो, कुराकानी गर्नुभयो, त्यहाँको राष्ट्रपति प्रधानमन्त्री सबैलाई भेट्नुभयो, उहाँहरूको भनाइ के छ विपिन जोशीको बारेमा?
सर्वप्रथम उहाँहरूले हामीलाई आफ्नो अमूल्य समय दिएकोमा म धन्यवाद अर्पण गर्न चाहन्छु र उहाँहरूले हाम्रो पीडा एकदमै एकदमै नजिकबाट बुझिदिनु भयो र राम्रोसँग हामीसँग वार्ता गर्नुभयो र राम्रो प्रतिक्रिया पनि दिनुभएको छ। हामी जे सक्छौँ हामी गर्नेछौँ आफ्नो तर्फबाट र सम्पूर्ण यो देशकै मुद्दा नभएर यो राष्ट्र
संसारकै
इन्टरनेसनल नै भइसकेको छ।
त्यो त अन्तर्राष्ट्रियकरण भइसक्यो, अब सबैले भनिसके होइन, विश्वव्यापी रूपमा यसको चर्चा छ नि त विपिन जोशीको।
त्यसैले हजुर। हजुर।
उहाँलाई जसरी पनि रिहा गर्नुपर्छ, हमासले उहाँलाई मुक्त गर्नुपर्छ भन्ने दबाब छ, जनदबाब छ, अन्तर्राष्ट्रिय समुदायको पनि छ, नेपालको पनि छ। तपाईँले त्यहाँको प्रधानमन्त्रीलाई भेट्दाखेरि के भन्नुभयो? त्यहाँको प्रधानमन्त्री, इजरायलको प्रधानमन्त्री,
उहाँले दादाको बारेमा उहाँले भन्नुभयो एउटा वीर सन्तान हो विपिन जोशी भनेर भनेको र हामी एकदमै निराश छौँ यस्तो व्यक्तिलाई अहिले हमासको कब्जामा बस्नु परेको छ, एउटा निर्दोष विद्यार्थीले अहिले हमासको कब्जामा बस्नु परेको छ। हामी निराश छौँ अनि हामी जति सक्छौँ त्यति हामी गर्छौँ भनेर चाहिँ उहाँले भन्नुभयो र हाम्रो पीडा नजिकबाट निहालेर हेर्नुभयो र म बुझ्न सक्छु तपाईँहरूको पीडा।
नेपाल सरकारले र पनि नेपाल सरकारले पनि अन्य अरबी कन्ट्री सँग वार्ता गरेर विपिन निर्दोष विद्यार्थी हो, यहाँ कुनै लड्न आएको होइन, पढ्न आएको हो, त्यसलाई सकुशल रिहाई गरिदिनु पर्यो भनेर अरब कन्ट्रीसँग तिन देशको राम्रो सम्बन्ध छ, तिनसँग वार्ता गरेर
नेपाल
अरब राष्ट्रहरूको चाहिँ हमाससँग राम्रो सम्बन्ध छ, त्यसैले पहल गर्नुपर्छ भन्ने इजरायलको प्राइम मिनिस्टरको भनाइ थियो होइन?
सम्बन्ध कुरा राख्नुभयो। हजुर,
हजुर
इजरायलको प्राइम मिनिस्टरले तपाईँहरूसँग कति समय अन्तर्क्रिया गर्नुभयो, भेटवार्ता कति समय भएको थियो?
30-45 मिनटसम्म चाहिँ हाम्रो उहाँसँग कुरा भएको।
करिब करिब 45 मिनट कुराकानी गर्नुभयो।
हजुर।
कुराकानी कसरी सुरु भयो, उहाँले के भन्नुभयो, तपाईँले के भन्नुभयो, ठ्याक्कै त्यहाँतिर लिएर जान चाहन्छु।
उहाँले पहिला दादाको फोटो चाहिँ मम्मीको हातमा थियो र उहाँले फोटो माग्नुभयो र दादालाई हेर्नुभयो र दादाको वीरताको कुरा उनले गर्नुभयो र हाम्रो पीडा तपाईँहरूको पीडा म बुझ्न सक्छु, मेरो दाईको पनि त्यस्तै यस्तै छ, म तिमीहरूको पीडा बुझ्न सक्छु भनेर चाहिँ उहाँले भन्नुभयो। र अन्त्यमा चाहिँ सबै राष्ट्रहरू एकजुट भएर हामी विपिन जोशीलाई निकाल्न सक्छौँ भन्ने कुरा गर्नुभयो र हामी हाम्रो तर्फबाट जे पनि हुन्छ हामी गर्नेछौँ पनि उहाँले भन्नुभयो।
अनि तपाईँले के भन्नुभयो इजरायलको प्राइम मिनिस्टरलाई?
मैले भने हामी यहाँ इजरायल एकदमै ठुलो आशा बोकेर आएका छौँ र हाम्रो पीडा बुझिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु र हजुरको हातबाट जति हुन्छ जति सक्दो हजुर पहल चाल्न सक्नुहुन्छ त्यो गरिदिनु होला। हाम्रो विपिन जोशी भनेको चाहिँ मेरो एक्लै दाइ हो र आमा बुवाको पनि एक्लै छोरा हो र अलमोस्ट 2 वर्ष नै भइसक्यो हामी एकदमै पीडामा बाँचिरहेका छौँ, एकदमै नर्कको जीवन भएर बाँचिरहेका छौँ र यस्तो हामी खुला आकाशको तल भएर पनि हामीलाई यस्तो महसुस हुँदैछ भने चाहिँ दादालाई त्यहाँ कस्तो भइरह होला, ऊ त्यहाँ कसरी कसरी बाँचिरह होला, त्यहाँ आफ्नो भाषा आउने मान्छे पनि छैनन्, उसलाई त्यहाँ कस्तो भइरह होला यो 2 वर्षसम्म।
त्यो पीडा बुझिदिनु पर्यो सबैले।
तपाईँले इजरायलको प्राइम मिनिस्टरलाई आफ्नो कुरा राखिरहँदाखेरि उहाँले चाहिँ के भन्नुभयो, जवाब के दिनुभयो?
उहाँले भन्नुभयो, उहाँको आफ्नो दाईको पनि डेथ भएको थियो धेरै पहिला अगाडि र उहाँले भन्नुभयो आफ्नो दाईको पीडा म बुझ्न सक्छु, तिम्रो दाईको पीडा म बुझ्न सक्छु, तिम्रो पीडा म बुझ्न सक्छु र हामी जे गर्न सक्छौँ हामी त्यो गर्नेछौँ भनेर चाहिँ उहाँले भन्नुभयो।
होइन, 45 मिनट तपाईँहरूले कुराकानी गर्दाखेरि इजरायलको प्राइम मिनिस्टरले चाहिँ, त्यहाँको प्राइम मिनिस्टरले चाहिँ एकदम आत्मविश्वास साथ भन्नुभयो विपिन जोशी जीवितै छ भन्ने उहाँको भनाइ छ होइन? ठ्याक्कै के छ, हमासको नियन्त्रणमा छ भन्ने छ उहाँको भनाइ।
जीवित उहाँ हुन सक्छ,
हुनसक्छ त्यस्तो खबर आएको छ।
कोट अनकोट उहाँले के गर्नुभयो, के भन्नुभयो ठ्याक्कै तपाईँहरूसँग वार्ता गर्दाखेरि इजरायलको प्राइम मिनिस्टरले के भन्नुभयो विपिन जोशीको बारेमा चाहिँ कोट अनकोट?
किनभने चाहिँ किन हमासले जति पनि डेथ भएको मान्छेहरू छ उहाँहरूको चाहिँ नाम सार्वजनिक गर्छ। त्यो कुरा चाहिँ उसले अगाडिबाट नै त्यो रुल फलो गर्दै आएको छ र उसले चाहिँ डेथ भएको नाममा चाहिँ दादाको नाम चाहिँ पब्लिस गरेको छैन। त्यसैले हामी
उहाँ जीवितै हुनुहुन्छ विपिन जोशी, हामी सबैलाई विश्वास छ।
आशावादी छौँ दादा जीवित छ भनेर, भरोसा छ दादा जीवित छ भनेर। मेरो मन भन्छ मलाई दादा जीवित छ र छिटै फिर्ता आउँछ भनेर
तपाईँको मनले त्यही भनिरहेको छ नि त होइन? तपाईँले इजरायलमा विभिन्न पक्षलाई भेट्दाखेरि कुराकानी गर्दा पनि त्यही भन्नुभयो, अन्तर्राष्ट्रिय समुदायसँग तपाईँको अन्तर्क्रिया भयो, तपाईँले एकदम भावविभोर भएर आफ्नो कुरा राखिरहनु भएको छ, भनिरहनु भएको छ विपिन जोशी जीवित हुनुहुन्छ, उहाँ जीवितै फर्कनुहुन्छ, तपाईँलाई आत्मविश्वास छ नि त होइन?
भनिरहेछ छ, आत्मविश्वास छ दादा सकुशल फर्क्नु।
पहल सरकारले छिटो पहल गरिदियो भने छिटो रिहाई हुन्छ भन्ने आश ठुलो बोकेको छ।
डाक्टर अबुल हुसेन अन्सारीजी, अब तपाईँ सामाजिक अभियन्ता पनि हुन्छ, सामाजिक सेवा पनि गरिरहनु भएको छ, विपिन जोशीको बारेमा तपाईँसँग नयाँ इन्फर्मेसन के छ?
अब मैले त मिडिया र के भन्छ आमा र बहिनी आएपछि पनि मैले कुरा गरे हो होइन। उहाँहरूको पनि एक्ज्याक्ट एउटै भनाइ छ कि अन्तर्राष्ट्रिय स्तरमा यसको दबाब बढियो भने, हमाससँग कुरा गरियो भने उहाँलाई छुटाउन सकिन्छ। र म तपाईँको मिडिया मार्फतबाट हाम्रो प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, हाम्रो देशमा जति पनि गल्फ कन्ट्रीका मिसनहरू छन् उहाँहरूसँग एउटा बैठक गरिदिनु पर्यो र बैठक गरेर उहाँहरूलाई उहाँहरूको माध्यमबाट हमाससँग वार्ता गर्नको लागि एउटा वातावरण बनाउनु पर्यो। र म तपाईँकै मिडियाबाट यो पनि भन्न चाहन्छु, हमास र पेलेस्टाइनी भनेको छुट्टा छुट्टै हो। पेलेस्टाइनी जनतासँग हाम्रो नेपाली जनताको जोरदार माग छ कि हाम्रो विपिन भाइलाई रिहाई गरिदिनको लागि पेलेस्टाइनी जनताले बोलिदिनु पर्यो।
जस्तो हमासले नियन्त्रण गरेको छ, तपाईँ भन्नुभएको छ प्यालेस्टाइनको पनि त्यसमा भूमिका छ,
हजुर, पेलेस्टाइनी जनताको ठुलो भूमिका हुनसक्छ, किनभने उनीहरू म त्यही उनीहरू एउटा विद्रोह ग्रुप हो र पेलेस्टाइनी जनता भनेको त्यहाँको आम नागरिक हो।
जस्तो कसरी भूमिका हुनसक्छ, प्यालेस्टाइन जनताको के भूमिका हुनसक्छ?
आम नागरिकले उहाँको पीडा बुझ्न सक्छ र त्यो जनताले हमासलाई दबाब पनि दिन सक्छ। त्यसकारण पेलेस्टाइनी जनतासँग हाम्रो के भन्छ पेलेस्टाइनी
अहिले प्यालेस्टाइनी जनताले विपिन जोशीलाई रिहा गर्नको लागि पहल गर्न सक्छ, उनीहरूको भूमिका हुन्छ।
सक्छ, किनभने पेलेस्टाइनीको अलरेडी दिल्लीमा पनि मिसन छ, बङ्गलादेशमा मिसन छ, सार्क कन्ट्रीहरूमा मिसन छ। यो ठाउँहरूमा पनि कुरा उठाउन सकिन्छ, नसकिने होइन। त्यसकारण हाम्रो प्रधानमन्त्रीज्यूले कमसेकम यो डिप्लोमेट हिसाबले
त्यसो भए नेपालको प्रधानमन्त्रीसँग कुरा गर्नु पऱ्यो, राष्ट्रपतिसँग कुरा गर्नु पऱ्यो, तपाईँको भनाइ
एक्ज्याक्ट उहाँहरूले कुरा गर्न सक्नुहुन्छ, किनभने पेलेस्टाइनी त एउटा देश हो नि, त्यो देशको त प्रधानमन्त्री, त्यो देशको राष्ट्रपति, त्यो देशको मन्त्रीहरू छन् त, उहाँहरूसँग हाम्रो कमसेकम कुरा हुनु पर्यो।
सक्नुहुन्छ, त्यो सम्भावना छ।
र यो हामी नेपाल जस्तो शान्ति देश भएको होइन, हामी नेपाली जनता यति शान्ति भएको, हामीलाई कुनै न हमाससँग कुनै रिसिबिसी छ, न पेलेस्टाइनी जनतासँग रिसिबिसी छ। हाम्रो भाइ इजरायल अध्ययन गर्नको लागि गएको हो, म विद्यार्थी नेता पनि हुँ, त्यसकारण अध्ययन गर्न गएको विद्यार्थीको के भूमिका हुन्छ? ऊ पढ्न गएको विद्यार्थी न उसको कसैसँग रिसिबिसी हुन्छ न दोषी हुन्छ, तर एउटा घटना हुँदाखेरि उसलाई चाहिँ बन्दी बनायो, बन्दी बनाइसकेपछि वास्तविक रूपमा के हो होइन सत्य तथ्य त बुझेर उहाँलाई कमसेकम रिहाई त गरिदिनु पर्यो।
होइन, विपिन जोशी त एकजना निर्दोष नेपाली होइन, जो पढ्नको लागि तालिम लिनको लागि केही समयको लागि जानुभएको हो नि त।
हजुर हो, उहाँ 1 वर्षको लागि 1.5 वर्षको लागि जानुभयो।
उहाँको कुनै पनि त्यसमा संलग्नता पनि छैन, विश्वलाई थाहा छ उहाँ त निर्दोष हो, सबैले भनेका छन्।
हजुर हो,
उहाँ त युद्धको चपेटामा पर्नुभयो क्या।
एक्ज्याक्ट हो। अब यो युद्धको चपेटामा परिसकेपछि अहिलेको अवस्थामा कुनै उपाय भनेकै सरकारसँग हो, जुनसुकै उपाय सरकारसँग छ, सरकारले गरी पनि राख्नु भएको छ, तर यसले पुगेन, योभन्दा बढी द्रुत गतिमा जानु पर्यो। द्रुत गतिमा यसको बारेमा वार्ता गर्नुपर्छ कि यसको बारेमा समाधान खोज्नको लागि हाम्रो विभिन्न देशहरूमा मिसन छ, त्यो मिसन माध्यमबाट हुन्छ कि होइन। मैले केही दिन अगाडि सुने पनि हो, हाम्रो परराष्ट्र मन्त्रीज्यूले अलरेडी इन्टरभ्यू दिनुभएको छ। मैले विभिन्न ठाउँका मिसन, मैले त्यही भनिदिँदैछु हजुरलाई, मैले सुनेको जुन उहाँले विभिन्न मिसनहरूमा कुरा गर्नुभएको छ, विभिन्न ठाउँहरूमा, जसरी हाम्रो प्राइम मिनिस्टरले टर्कीको राष्ट्रपतिलाई के भन्छ कुरा गर्नुभएको छ, त्यस्तै परराष्ट्र मन्त्रीज्यूले अलरेडी इजिप्टको होइन, दुबईको, कतारको र मिसनहरूमा र त्यो देशको मान्छेहरूसँग कुरा गर्नुभएको छ।
तपाईँले पनि त परराष्ट्र मन्त्रीलाई भेट्नु भएको थियो, खास गरी खाडी मुलुकका राष्ट्राध्यक्ष र सरकार प्रमुखसँग कुरा गर्नु पर्यो क्या, दुबईको, कतारको, कुवेतको सरकार प्रमुखसँग कुरा गर्नु पर्यो नि त।
अब चाहिँ योभन्दा पनि हजुर मेन चाहिँ अब चाहिँ मेन चाहिँ अब यो के भन्छ इजिप्ट, कुवेत र कतारको के भन्छ
इजिप्टको पनि प्रधानमन्त्रीसँग कुरा गर्नु पर्यो, राष्ट्रपतिसँग कुरा गर्नु पर्यो।
हो, यो लेभलमा कुरा गर्नुको लागि कमसेकम हाम्रो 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 प्रधानमन्त्री हाम्रो
त्यसमा नेपाल सरकारको पहल कतिको पाउनुभयो? किनभने तपाईँ एकजना सामाजिक अभियन्ताको नाताले नेपाल सरकारले चाहिँ राम्रो पहल गरेको छ विपिन जोशीलाई छुटाउनको लागि।
अहिलेसम्म हामीले देखेको पहल होइन, अब जति छ छँदैछ होइन, जति छ छँदैछ, अब योभन्दा बढी पहल गरिदिनु पर्यो।
तीव्र गति 2 वर्ष भयो नि त, उहाँले भन्नुभयो नि त, पुष्पजीले भन्नुभयो नि त, 2 वर्ष हुन लाग्यो नि त।
अहिलेसम्मको पहललाई हामीले नकार्न सक्दैनौँ, तर योभन्दा बढी पहल गरिदिनु पर्यो। एक ठाउँमा मलाई अहिले पनि याद छ होइन, जुन बेला यो युद्ध विराम भयो 60 दिनको लागि होइन, त्यो युद्ध विरामको बेलामा हाम्रो सरकारले अझै पहल गर्नु पर्थ्यो होइन, त्यो बेलामा गर्न सकेका छैन। त्यसकारण अब चाहिँ युद्ध विराम हुँदैछ, यो युद्ध विरामको बेलामा हाम्रो सरकारले जति सक्दो हुन्छ होइन, कतार, इजिप्ट र के भन्छ कुवेतसँग कुरा गरिदिनु पर्यो।
जोर्डन
विपिन जोशी भनेको एउटा नेपाली नागरिक हो र त्यसको त्यहाँ बन्धकमा बसेको त्यो नेपाली नागरिक को फाइदा कुरा के छ भनेपछि त्यो एउटा फरेन हस्टेज हो र फरेन हस्टेजलाई रेस्क्यु गर्नको लागि चाहिँ त्यहाँ शर्तहरू हुँदैनन् के। जस्तै विपिन जोशीलाई रिहा गर्यो भनेपछि उनीहरूले पनि, इजरायलले पनि यति मान्छेलाई फिर्ता ल्याउने भनेर त्यो शर्तमा बानिँदैन। विपिन जोशीलाई चाहिँ बिना शर्त रिहा गर्छन् उनीहरूले। त्यसैले सरकार प्रमुखज्यूले गर्नु नै भएको छ र फेरि यो एकदमै सिरियस लिएर यो कुरा एकदमै सिरियस विपिन जोशीलाई पहिलो प्राथमिकता दिएर एकदमै सिरियस भएर र यो कुनै पार्टीको कुरा नभएर एउटा यो देशको कुरा भएको हुनाले सम्पूर्ण मान्छेहरूले एकजुट भएर सम्पूर्ण
होइन, सबै पक्ष एकमत छ, एकजुट छ होइन, देशका दलहरू, सरकार सबैको चाहना छ छिटोभन्दा छिटो विपिन जोशी स्वदेश फर्काउनुपर्छ, नेपाल फर्काउनुपर्छ।
राजनीति
हामी सबैको चाहना छ, 3 करोड नेपाली जनता चाहना।
चाहना पनि छ र एक्सन पनि गर्नु पर्यो, त्यसलाई परिणाम उपलब्धि चाहियो।
परिणाम चाहियो, उपलब्धि हुनु पर्यो, किनभने वार्ताहरू हुनु पर्यो होइन, प्रधानमन्त्री प्रत्येक दिन पहल गर्नु पर्यो। तपाईँले भन्नु जोर्डनको प्राइम मिनिस्टरसँग
जोर्डनको प्राइम मिनिस्टर अनि त्यो वार्तामा के भयो, त्यसको त्यो वार्तामा भयो, वार्ता भयो र त्यसको परिणाम चाहिँ के आयो, उहाँको रिस्पोन्स के आयो, त्यो कुरा
जोर्डनसँग
त्यो पनि जानकारी दिनु पर्यो।
पनि त्यो पनि जानकारी दिनु पर्यो।
त्यो
तपाईँ अहिले चाहिँ पुनः विश्वस्त हुनुहुन्छ, छोरा फर्कनुहुन्छ, हमासले उहाँलाई मुक्त गर्छ, रिहा गर्छ भन्ने कुरामा
विश्वस्त छौँ। पहल पुग्यो भने
इजरायल प्राइम मिनिस्टरको भनाइपछि उहाँसँग कुरा भइसकेपछि तपाईँ विश्वस्त हुनुहुन्छ।
विश्वास त लाग्छ, एक दिन रिहाई होला भन्ने त लाग्छ। त्यही पनि छिटो भइदियो भने यति महिना भइहाल्यो, उसको अवस्था थाहा छैन, उसले कत्रो पीडा भोग्या होला त्यहाँ, त्यो त नेपाल सरकारले बुझिदिने कुरा हो। अरू देशकाले त सबैले आफ्नो नागरिकको पीडा बुझेर तुरुन्त पहल गरेर ल्याइसके। अब कुन तरिकाले हुने हो, कहाँबाट हुने हो, त्यो सरकारले बुझ्नु पर्यो। अहिलेसम्म पनि उहाँले धेरै ठाउँमा फोन संवादबाट कुरा गरेको भन्ने कुरा त हामीले पनि सुनिराखेका छौँ, तर त्यो फोन संवादले हुन सक्दैन जस्तो लाग्दैछ।
तपाईँको भनाइ चाहिँ नेपालको प्राइम मिनिस्टर उहीँ जानु पर्यो, इजरायल जानु पर्यो, केपी शर्मा ओली
प्रत्यक्ष गएर उहीँ इजरायल होइन कि कतार गएर, कतारको सम्बन्ध हमाससँग राम्रो छ,
कतारै गएर नेपालको प्रधानमन्त्रीले त्यहाँको चाहिँ
कतारको राजासँग संवाद, प्रत्यक्ष संवाद गरेर र हमाससम्म
कतारको राजासँग प्रधानमन्त्रीले अन्तर्क्रिया गरेर कुराकानी गरेर उहाँलाई रिहा गर्नको लागि पहल गर्नु पर्यो, हमासलाई कन्भिन्स गर्नु पर्यो।
कन्भिन्स गरिदिएर एकै त्यो
एकै ठाउँ बसेर कतारको राजा र नेपालको प्रधानमन्त्री एकै ठाउँ बसेर पहल गर्नु पर्यो।
पहल गर्नु पर्यो। मेरो छोरा विदेशी नागरिक हो, कुनै इजरायली होइन, होइन? त्यसैले विदेशी नागरिकलाई बिना शर्त छुटाइन्छ भने त्यहाँबाट ऊ सकुशल रिहाई हुन्थ्यो, छिटै रिहाई हुन्थ्यो भन्ने ठुलो आशा बोकेका छौँ। नेपाल सरकार प्रमुखले त्यहाँ गएर प्रत्यक्ष वार्ता गरेर उहाँसँग होइन त्यो गरिदियो भने मेरो छोरा छिटै रिहाई हुन्थ्यो भन्ने ठुलो आश बोकेको छ।
जस्तो तपाईँले चाहिँ नि इजरायलमा कसलाई भेट्नुभयो, कतिजनालाई भेट्नुभयो? अहिलेसम्म तपाईँसँग केही नामहरू छ, महत्त्वपूर्ण व्यक्तिहरू को कोसँग भेट्नुभयो?
हामी सुरुको दिन चाहिँ हाम्रो आइडिएफसँग भेट भयो र त्यसपछि चाहिँ हाम्रो गर्ल हर्ज भन्ने एउटा मान्छे उहाँ हुनुहुन्थ्यो र उहाँसँग हाम्रो भेट भयो र उनी चाहिँ बन्धकहरूको चाहिँ त्यो सिज फायरको चाहिँ जो कुरा हुन्छ नि त्यो डेलिगेसनको चाहिँ प्रमुख मान्छे हुन्। र त्यसपछि चाहिँ हाम्रो उहाँको परराष्ट्र मन्त्रीज्यूसँग हाम्रो कुरा भयो, भेट भयो र हजुर प्राइम मिनिस्टर अनि माइक हकाबी भन्ने एउटा त्यहाँको
इजरायलको प्राइम मिनिस्टरसँग इजरायलको परराष्ट्र मन्त्रीले चाहिँ के भन्नुभयो तपाईँलाई?
इजरायलको,
विदेश मन्त्रीले, इजरायलको विदेश मन्त्रीले तपाईँसँग के कुरा गर्नु?
उहाँले पनि हामी जति सक्दो त्यति हामी प्रयास गर्नेछौँ र हामीले यो कुरा नेपालको परराष्ट्र मन्त्रीज्यूलाई पनि भनेका थियौँ कि विपिन जोशी,
नेपालको परराष्ट्र मन्त्री र इजरायलको विदेश मन्त्रीको बिचमा कुराकानी भएको रहेछ।
हजुर त्यो कुरा चाहिँ उहाँले खुलाउनु भयो र हामीले उहाँको नेपालको परराष्ट्र मन्त्रीज्यूलाई चाहिँ भनेका थियौँ विपिन जोशी नेपाली हुनुको एउटा फाइदा छ र उहाँलाई चाहिँ हामी इजिप्ट, कतार लगायत जो पनि हमासको नजिक कन्ट्रीहरू छन् उनीहरूसँग कुरा राखेर चाहिँ हामी विपिन जोशीलाई रिहाई गर्न सक्छौँ भन्ने कुरा चाहिँ उहाँले नेपालको परराष्ट्र मन्त्रीज्यूलाई भनेको भनेर चाहिँ उहाँले हामीलाई भन्नुभएको थियो।
उनलाई
इजरायलको विदेश मन्त्रीलाई भेटिसकेपछि तपाईँहरूले कसलाई भेट्नुभयो? त्यसपछि
त्यसपछि हामीले चाहिँ राष्ट्रपतिज्यूलाई भेट्यौँ र माइक हकाबी भन्ने अमेरिकन एम्बेसेडर फर इजरायल उहाँलाई चाहिँ भेट्यौँ र त्यसपछि चाहिँ प्रधानमन्त्रीज्यूलाई भेट भयो हाम्रो।
त्यहाँको परराष्ट्र मन्त्री, त्यहाँको प्रधानमन्त्री, त्यहाँको राष्ट्रपति सबैलाई भेट्नुभयो। अमेरिकन राजदूतलाई पनि भेट्नुभयो।
हजुर हजुर
इजरायलमा बसेर काम गर्नुहुन्छ अमेरिकाको सरकारको प्रतिनिधि।
हजुर।
ठ्याक्कै मेरो प्रश्न, अमेरिकन राजदूतले चाहिँ के भन्नुभयो तपाईँलाई? इजरायलको
उहाँले चाहिँ हाम्रो एकदमै पीडा एकदमै बुझे अनि फेरि हामीले कुरा गर्ने बेला उहाँको आँखामा पनि आँसु आयो।
आँसु आयो, राजदूतको आँखामा पनि आँसु आयो,
हजुर आँसु आयो, हाम्रो कुराले उम्रो मन छोयो र हाम्रो आँखामा आँसु देखेर उहाँ पनि उहाँको आँखामा पनि आँसु आयो र उहाँले ट्विट पनि गर्नुभएको थियो।
ट्विट पनि गर्नुभएको छ।
हजुर उहाँले भन्नुभएको थियो विपिन जोशीको हामी एउटा ब्युटिफुल फ्यामिली, आज मैले ब्युटिफुल फ्यामिलीलाई भेटेँ र उहाँको बहिनी आमा यहाँ पहल गर्न आउनुभएको थियो भनेर चाहिँ उहाँले ट्विट गर्नुभएको छ र उहाँले म मेरो तर्फबाट म जति सक्छु म त्यति गर्नेछु भनेर चाहिँ हामीलाई विश्वास दिलाउनु भएको छ।
अमेरिकन राजदूतले विश्वास दिलाउनु भएको छ, मेरो तर्फबाट हुने सबै किसिमको प्रयास जारी रहन्छ विपिनलाई रिहा गर्नको लागि। त्यहाँको राष्ट्रपतिले के भन्नुभयो? इजरायलको राष्ट्रपतिले
राष्ट्रपतिज्यू पनि त्यस्तै हाम्रो कुरा सुनेर उहाँको श्रीमती, हजुर उहाँको राष्ट्रपति उहाँको श्रीमती पनि हुनुहुन्थ्यो, उहाँको श्रीमतीले पनि हामीलाई अँगालो मार्नुभयो र उहाँ पनि रुनुभयो हाम्रो पीडा देखेर, हाम्रो पीडा महसुस गर्नुभयो र उहाँले पनि आफ्नो इन्टरनेट प्लेटफर्मबाट चाहिँ आफ्नो भिडियो निकाल्नु भएको थियो, सार्वजनिक गर्नुभएको थियो दादाको बारेमा भनेर, अनि ट्विट पनि गर्नुभएको थियो र हामी जति सक्छौँ त्यति हामी गर्नेछौँ भनेर पनि उहाँले पनि भन्नुभएको छ।
उहाँ पनि रुनुभयो, उहाँको आँखाबाट पनि आँसु आयो, राष्ट्रपतिको आँखाबाट। तपाईँ अन्तर्राष्ट्रिय एयरपोर्टबाट जसरी उड्नुभयो इजरायलको लागि होइन, त्यसपछि तपाईँ ठुलो पीडामा मैले देखिरहेको छु। तपाईँ भावविभोर हुनुहुन्छ, तपाईँ रोइरहनु भएको छ। तपाईँले सबै व्यक्तिहरूसँग, हाई लेभल डेलिगेटहरूसँग भेट्दाखेरि, तपाईँले कुरा गर्दाखेरि तपाईँको आँखामा त आँसु बगिरहेछ, आइरहेछ। उहाँहरूको भनाइ के छ समग्र रूपमा? क्या इजरायल गभर्मेन्टको चाहिँ भनाइ के छ? ठ्याक्कै
समग्र रूपमा उहाँ सबैको भनाइ के छ भने चाहिँ हामी तपाईँहरूको पीडा बुझ्न सक्छौँ, विपिन जोशी एउटा नेपाली नागरिक हो र उसको फाइदा हुनु नै ऊ नेपाली नागरिक हो, ऊ बिना शर्त पनि छुट्न सक्छ र हामी हाम्रो तर्फबाट हामी उसको रिहाईको लागि जति सक्छौँ हामी त्यो गर्न तयार छौँ र नेपालको राष्ट्र प्रमुखज्यूले पनि सम्माननीय कन्ट्रीहरू जोसँग हमासको नजिक कन्ट्रीहरू छन् उनीहरूसँग कुरा चलेपछि विपिन जोशी छुट्न सक्छ भनेर चाहिँ उहाँले भन्नुभयो निष्कर्षमा।
निष्कर्ष चाहिँ सबैको भनाइ छ, नेपाल सरकारले पहल गर्यो भने विपिन जोशीलाई छुटाउन सकिन्छ।
सकिन्छ, तर सिरियसली पहल गरेपछि, सिरियसली
सिरियसली गम्भीर भएर नेपाल सरकारले, प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले, गृहमन्त्रीले ध्यान दिएर काम गर्नु पर्यो।
राष्ट्र प्रमुखज्यू
राष्ट्रपतिले पनि गर्नु पर्यो, रामचन्द्र पौडेल सबैले भन्नु याद छु, सबै लाग्नु पर्यो, देशै लाग्नु पर्यो।
सबैले देशै लाग्नु पर्यो। र जीवन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ अहिले मेरो लागि, मेरो परिवारको लागि। दादाको जीवन भनेको चाहिँ हाम्रो जीवन हो र ऊ बिना ऊ पर हामी केही पनि सोच्नै सक्दैनौँ। र यो दुई
अहिले तपाईँ विपिन जोशीलाई कसरी सम्झिरहनु भएको छ
ऊ म सानो छँदा आजसम्म, अहिलेसम्म यो जति पनि मैले आफ्नो सबैभन्दा बढी समय चाहिँ आफ्नो बढी समय चाहिँ मैले दादासँग नै बिताएको, आमा बुवा भन्दा पनि
आजसम्म, अहिलेसम्म क्या कस्तो याद आइरहेको छ क्या विपिन जोशीको? सबैभन्दा बढी तपाईँले विपिन जोशी बिताउनु भयो आमा बुवासँग पनि दादासँग।
दादासँग नै बिताएको। हजुर, ऊ दादाले नै मलाई गाइड गरिरहेको थियो अनि दादाले नै मलाई मेरो सबै गाइडेन्स नै दादाले गरिरहेको थियो र हामी बिचको सम्बन्ध एकदमै एकदमै गाढा छ। र दादा भनेको चाहिँ मेरो लागि सबै थोक हो। दादा पर म केही पनि हेर्न सक्दैन र दादाको लागि म जे पनि गर्न तयार छु। मसँग त्यति शक्ति छ र जब पनि म दादाको फोटो देख्छु तब मलाई एउटा नयाँ शक्ति आउँछ, मैले गर्नुपर्छ दादाको लागि। म जसै भए पनि जबसम्म मेरो दादा फिर्ता आउँदैन तबसम्म बरु म जति सक्दो त्यति गर्न तयार छु र मेरो ज्यान नै दिन, मेरो ज्यान लगेर दादा फिर्ता आउँछ भने चाहिँ म त्यो पनि तयार छु गर्नलाई। दादा भनेपछि दादा हो मेरो लागि सब थोक हो।
तपाईँको जीवनमा सबैभन्दा ठुलो कुरा सब थोक भन्नुभयो नि त विपिन जोशी नै हो।
हो
आमा बुवाभन्दा पनि तपाईँलाई आज धेरै माया लाग्छ दादाको, विपिन जोशीको।
हो हो। सानो छँदा मलाई कसै पनि त सबभन्दा राम्रो कसलाई मान्छिस् भनेर कसैले पनि मलाई प्रश्न गरेपछि मेरो उत्तर एउटै हुन्थ्यो, म दादालाई राम्रो मान्छु भनेर।
तपाईँको विपिन जोशीसँग अन्तिम संवाद कहिले भएको थियो र अन्तिम संवादमा कुराकानीमा तपाईँलाई तपाईँको दादाले के भन्नुभएको थियो?
अन्तिम चाहिँ 7 सायद 8 6 अक्टोबरको साँझ भएको थियो। अनि त्यो दिन चाहिँ दादाले लगभग लामै कुरा भयो, 30 मिनटको कुरा भयो, आधा घन्टा नर्मल कुरा भयो, खाना खाने।
30 मिनट टेलिफोनमै कुरा भयो।
अनि फेरि उसले अब म यहाँ बस्छु अनि यताउता यस्तो छ सबै कुरा देखाइरहेको थियो। अनि बहिनी म अब यहाँ 25 दिन भएको छ र अब थोडा छ, अब अलि पछि चाहिँ म त्यहाँ आउँछु, अनि फेरि म तेरो लागि यो कुरा पनि ल्याइदिन्छु, अनि तेरो लागि यो पनि ल्याइदिन्छु, अनि मम्मी ड्याडीको केयर गर्नु तबसम्म म आउँछु छिट्टै भनेर चाहिँ ल अब त पनि खाना खा म पनि खाना खान्छु भनेर चाहिँ अन्तिम वार्ता त्यही थियो।
तपाईँको अन्तिम वार्ता कहिले भएको थियो?
त्यही हो, त्यही हो,
त्यही हो।
त्यही दिन हो, त्यही दिन
त्यही हो।
तपाईँसँग के के कुराकानी भयो विपिन जोशी?
मसँग त्यही यो खाना पकाएर राखेका छौँ, यो खाना पकाएर राखेका छौँ भनेर भिडियोमा आफ्नो खाना पकाएको देखाएको थियो।
तपाईँसँग भएको कुराकानी, खाना तपाईँले देखाउनु भयो विपिन जोशीलाई,
फेरि ल ल ठिक छ, ल खाऊ, हामीले त खाइसक्यो, तिमीहरू पनि खाऊ अब भने त्यत्तिकै म त्यही बोलेँ, अरू यसले बोले हो बढी कुरा त्यसो गरेन।
तपाईँले धेरै कुरा गर्नु भएन, पुष्पाजीले धेरै कुरा गर्नुभयो।
उसले त बोलिराख्ने भए त आधा घन्टा नबोले त उसको चित्तै बुझिँदैन।
दिनमा बिहानी साँझ र दिनमा 3-4 पटक दादा र मेरो कलै हुन्छ।
दिन
त्यहाँ गएपछि ऊ सबै कुरा भन्छ, बहिनी बापा म यहाँ यस्तो काम गर्दैछु अनि यो टिपिरहेको छु अनि यो खाइरहेको छु अनि यो पढ्दैछु, आज यस्तो भयो बहिनी, हिजो यस्तो भएको थियो अनि भोलि यस्तो हुनेवाला छ भनेर चाहिँ ऊ सबै कुरा भन्थ्यो।
त्यहाँ गएपछि पनि यो पढ्दैछौँ,
विपिन जोशीलाई आजको दिनमा उहाँको बुवाले होइन के भन्नुहुन्छ? तपाईँको त कुराकानी भइराखेको छ नि त, इजरायलबाट पनि कुराकानी भयो होला, के भन्नुहुन्छ? बुवाको भनाइ के छ?
त्यही हो, सबैसँग राम्ररी कुरा राख, केही न केही निष्कर्ष निस्केला।
अनि विपिन जोशीको बुवाको भनाइ चाहिँ तपाईँलाई के छ?
त्यति टाढो
जस्तो तपाईँ इजरायल पुगिसकेपछि फोन भइरहेको थियो, कुराकानी भइराखेको थियो,
टाइम भएको दिन हुन्थ्यो, हामी त्यति बिजी नै हुन्थ्यौँ, बढी जसो त्यो कुरा गर्नु समय लाग्दैन थियो। अब उहाँ सन्चो पनि नभएर धेरै कुरा उहाँलाई भन्न पनि मिल्दैन, उहाँले मानसिक अलि तनाव नै छ, त्यही गर्दा अलि
मानसिक तनावमा हुनुहुन्छ बुवा, विपिनको बुवा,
तनाव भएर के डक्टरले केही महिना आराम गर्नु भनेर भन्नुभएको छ।
उहाँ कम बोल्नुहुन्छ अरे,
अलि उहाँसँग अलिक कमै गर्नुपर्छ, ठिक छ भइरहेछ भन्ने कुरा गर्ने हो, अरू बढी कुरा गर्ने।
कुराकानी त्यति हुँदैन।
गृहमन्त्रीको पहल सार्थक छ कि छैन, परिणाममुखी हुन सक्छ कि सक्दैन, अथवा उहाँ क्रियाशील हुनुहुन्छ हुनु सक्रिय गृहमन्त्री?
अब हाम्रै क्षेत्रकै हुन्, हाम्रो आफ्नो क्षेत्रका नागरिकको लागि उहाँले नै हेर्नुपर्ने हो। र अब अहिलेसम्म गरिरहेछौँ हामी, समय समयमा त्यहाँ कुरा गरिरहेछौँ भन्नुहुन्छ, खै अब उहाँहरूलाई नै थाहा होला, उहाँहरूलाई सोध्नु।
तपाईँलाई फोन गर्नुहुने गृहमन्त्रीले कुराकानी हुँदैन?
अनि त्यही अब फोनमा त्यही हुँदैन त्यति धेरै।
गृहमन्त्रीले बेला बेला फोन गर्नुहुने, तपाईँलाई फोन गर्नुहुने गृहमन्त्रीले के भइरहेछ भनेर?
हामीले कहिलेकाहीँ बरु हामी नै गर्छौँ, उहाँहरूले त्यसरी आज यो भइराखेको छ भनेर त्यसरी गर्नु
होइन, सरकारले कसरी पहल गरिराखेको छ भने गृहमन्त्रीले त परराष्ट्र मन्त्रीले तपाईँहरूलाई फोन गर्नुभएको छैन अहिलेसम्म?
नै, त्यस्तो गर्नुभएको छैन,
त्यस्तो भएको छैन। हामीले भेट्नै जाँदाखेरि मात्रै उहाँले भन्नु,
होइन, भेट्न त गइरहनुहुन्छ, भेट्दाखेरि कुराकानी हुन्छ, तर अरू बेला पनि फोन आउँछ आउँदैन?
फोन आउँदैन।
कसैले फोन गर्दैन?
केही आउँदैन, केही आउँदैन।
नेताहरू, प्रधानमन्त्रीले पनि फोन गर्नुभएको छैन।
हामीले गरे पनि कहिले फोन व्यस्तता हुन्छ।
एम्बेसडरसँग कुरा हुन्छ नि।
एम्बेसेडरसँग चाहिँ हाम्रो
खै राजदूतसँग त कुरा हुन्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब देशको गण्यमान्य नेता हुनुहुन्छ सुदूरपश्चिममा त अहिलेको परराष्ट्र मन्त्री डाक्टर आरजी देउवा पनि तीव्र प्रतिनिधित्व गर्नुहुन्छ, गृहमन्त्री रमेश लेखक, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उहाँहरूको पहल कस्तो छ भनेर मैले तपाईँलाई भनेको।
अब पहल गरिराखेकै छौँ भन्नुहुन्छ, सफलता केही देखिया छैन। विश्वास अब हजुरहरू सबैले देख्नु नै भएको छ, त्यही हामीले पनि देखेका छौँ।
पहल चाहिँ उहाँले मैले चालेको छु, मतलब त्यहाँ भनेको छु भनेर चाहिँ उहाँले भन्नुभएको छ र अब भनेको पनि होलान्। अनि त्यो रिजल्ट चाहिँ हामीले देखेका छैनौँ।
होइन, हमासले नियन्त्रणमा लिइसकेपछि परराष्ट्र मन्त्री तिनजना भइसक्नु, नारायणकाजी श्रेष्ठ, एनपी साउद र अहिले परराष्ट्र मन्त्री डाक्टर आरजी देउवा, तिनैजना सबभन्दा राम्रो पहल कसले गर्यो त्यतिखेर?
2 वर्ष हुन लाग्यो।
तिनजना तपाईँलाई के लाग्छ?
एनपी साउदले पनि उसरी कुरा उठाउनु नै भया हो। उहाँ पनि समयमा गरिदिनु भएन। त्यो युद्ध विरामभन्दा पहिले नै कतार गएर राम्रो वार्ता गरेर यो निर्दोष विद्यार्थी हो, हाम्रो नेपाली विद्यार्थी हो भनेर उतिखेर गरिदिया भनिदिया भए त्यतिखेरै निस्किन्थ्यो, उसको रिहाई हुने थियो। तर युद्धविराम भइसकेपछि उहाँ जानुभयो, त्यहाँ गएर कुरा राख्नुभयो।
तपाईँहरूको भनाइ सुरुमै जानु पर्थ्यो, हमासले जब नियन्त्रणमा लियो त्यतिखेरै पुग्नु पर्थ्यो।
सुरुमै पुग्नु पर्थ्यो, हामीले पनि त्यहीँ गएर कुरा गर्दा भएन,
नेपाल सरकारको पहल तत्काल भएन।
तत्काल भएन। अनि बिचबिचमा पनि धेरै पटक युद्धविराम भएको थियो सुरुमा, त्यसपछि 50 दिनको लागि भयो। अनि त्यति बेला जुन बेला पहल बढी चाल्नु पर्थ्यो युद्धविरामको बेला, हामी त्यो 50 दिनमा अब त पक्कै छुट्छ दादा, पक्कै राष्ट्र प्रमुखज्यूले पहल गरेर दादालाई फिर्ता ल्याउनेछन् भनेर एकदमै एकदमै ठुलो आशामा बसेका थियौँ र त्यो आशा हाम्रो टुट्यो।
पहल गरेर। आशा त्यतिखेर पनि उहाँले पनि त्यस्तै गर्नुभयो। जब युद्धविराम 50 दिनको युद्धविराम भयो त्यतिखेरसम्म उहाँ कसैसँग संवाद गर्नु भएन होइन। जब युद्ध चर्क्यो फेरि इजिप्टसँग मैले फोन संवाद गरेँ, टर्कीसँग फोन संवाद गरेँ भनेर भनेको त्यही न्युज हामीले सुन्या हो, त्यही हजुरहरूले पनि सुन्नुभयो होला, त्यही हो हामीले पनि सुन्या।
अहिले पनि
समय छ, समय गएको छैन। अहिले पनि सम्पूर्ण राष्ट्रले एकजुट भई सम्पूर्णले एउटा सङ्गठन नै खोलेर विपिन जोशीको लागि भनेर त्यो सङ्गठन नै खोलेर र त्यस
विपिन जोशी रिहाई अभियान भनेर अब भएर सबै लाग्नु पर्यो।
हजुर सबै लागेर आफ्नो जति सक्दो हुन्छ त्यति पावर त्यसमा लगाएर र त्यो सम्पूर्णले सङ्गठनमा त्यो सङ्गठन खोलेर चाहिँ दादाको पहल गरेपछि दादा फर्किन्छ। सिरियसली पहल गरेपछि दादा फर्किन्छ। जबसम्म दादाको रिहाई हुँदैन सकुशल तबसम्म हरेक दिन सिरियसली पहल चालेपछि दादा फर्किन्छ भन्ने ठुलो आशा छ मलाई र हुन्छ। अनि म सल्लाह दिने व्यक्ति पनि होइन, मेरो त्यति ठुलो पोस्ट छैन र त्यति एज पनि पुगेको छैन र मभन्दा बढी चाहिँ उहाँहरूलाई नै थाहा होला कहाँबाट जाने, कसरी गर्ने, के गर्ने भन्ने कुरा। त्यसैले हामीले अनुरोध मात्रै गर्ने हो, हामीले गुहार मात्रै माग्ने हो र हामी पटक पटक गुहार मागिराखेका छौँ र पटक पटक हामी हात जोडिराखेका छौँ र उहाँले नै केही बाटो खोलेर उहाँले नै केही उहाँलाई थाहा होला, एक्सपिरियन्स होला र उहाँले नै केही गर्नुहुन्छ भन्ने आशा छ।
अनुसार चाहिँ ठ्याक्कै अहिले अब नेपाल सरकारले गर्नुपर्ने काम तपाईँलाई के के जस्तो लाग्छ?
हजुर,
1 2 3।
अब 1 2 3 मा भन्ने हो भने, अब 1 2 3 मा हजुर 1 2 3 मा भन्ने हो भने मेरो नेपाल सरकारसँग आग्रह छ, सबभन्दा पहिले जोर्डन, त्यस पछाडि कतार र इजिप्ट, सकिन्छ भने कुवेत, यो चारवटा देशको जुन हाम्रो अहिले त्यहाँ दूतावासहरू छन् अथवा के भन्छ उसको दूतावास यहाँ छन् होइन, यिनीहरूसँग होला समन्वयन गरे होला नहोला भन्न त म सक्दिनँ, तर अब चाहिँ द्रुत गतिमा उहाँहरूसँग समन्वयन गरेर भयो भने के भन्छ गल्फ कन्ट्रीमा एउटा डेस्कै खडा गरेर भए पनि यसको लागि सरकारले, सरकार प्रमुखले होइन, हामी प्रधानमन्त्रीज्यूलाई के भन्छ परराष्ट्र मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि यदि मिल्छ भने यो तिनवटा देशसँग होइन, यो सम्भव असम्भव छैन।
तत्काल, किन तपाईँ त सँगै हुनुहुन्छ, एउटा अभियानमा जुट्नु भएको छ, विपिन जोशीलाई रिहा गर्नु छ सकुशल। ठ्याक्कै 3 नेपाल सरकारले गर्नुपर्ने काम। अहिले सरकारले चाह्यो भने असम्भव केही पनि छैन। सरकार गम्भीर हुनु पर्यो, सरकारले सबै संयन्त्रलाई परिचालित गर्नु पर्यो विपिन जोशीलाई रिहा गर्नको लागि।
सरकारले एक्ज्याक्ट सरकारले चाह्यो भने यो असम्भव छैन
हामी सबैको चाहना छ सकुशल विपिन जोशी स्वदेश फर्काउनु पर्यो, नेपाल फर्काउनु पर्यो।
होइन। हजुर, र मैले अहिलेसम्म यो घटना भएपछि जुन दिन यहाँबाट रेस्क्युको लागि प्लेन जाँदै थियो त्यो दिन राति म 3 बजेसम्म एनपी साउथ त्यतिखेर परराष्ट्र मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँसँग म 3 बजे राति पनि थिएँ र उताबाट प्लेन के भन्छ रेस्क्यु गरेर जब नेपाली विद्यार्थीहरूलाई लिएर आयो, म त्यो बेलामा पनि थिएँ बिहान। र त्यहाँबाट ल्याइसकेपछि एकजना भाइलाई के भन्छ मलाई अहिले पनि याद छ, बमको छर्राहरू लागेको थियो, गोलीको छर्राहरू लागेको थियो, उहाँलाई हामीले वीर हस्पिटलमा उपचार गराएको हो र वीर हस्पिटलमा उपचार गराइसकेपछि उहाँलाई हामीले फिर्ता पठाएको हो। र त्यस पछाडि नारायण काजीजी के भन्छ परराष्ट्र मन्त्री हुनुभयो र अहिले हाम्रो आदरणीय परराष्ट्र मन्त्री आर्जु राणा देवाजी हुनुहुन्छ होइन। अब तिनजना अहिले यस्तो यो घटना भएपछि तिनजना चेन्ज भयो, दुईजना चेन्ज भइसक्नुभयो, अहिले आर्जु राणा देवाजी हुनुहुन्छ होइन। उहाँसँग हाम्रो विशेष आग्रह छ कि कमसेकम मिल्छ भने प्रधानमन्त्री त हुनुहुन्छ नि, देशको प्रमुख नै प्रधानमन्त्रीज्यू हुनुहुन्छ र प्रधानमन्त्रीज्यू र के भन्छ हाम्रो परराष्ट्र मन्त्रीज्यूले कमसेकम
होइन, प्रधानमन्त्रीले पनि भन्नुपर्छ, किनभने देशको प्रधानमन्त्री के विषयमा अहिले पनि पहल गर्नुपर्छ। जस्तो इजरायलको प्राइम मिनिस्टरले, राष्ट्रपतिले, विदेश मन्त्रीले होइन उहाँको परिवारलाई भेट्यो त विपिन जोशीको परिवारलाई इजरायलमै बोलाएर भेट्यो क्या।
हजुर हो हजुर। अब म सरकार होइन, मैले अब सरकार प्रमुखसँग म हजुरको मिडियाबाटै भन्न चाहन्छु सरकार प्रमुखसँग कि जोर्डन, कतार र के भन्छ इजिप्ट, यो तिनटा देशमा भएका हाम्रो राजदूत अथवा राजदूतावास है,
नेपालको प्रधानमन्त्रीले त्यतिसम्म पहल गरेर जोर्डनको प्राइम मिनिस्टरसँग कुरा गरेर इजिप्ट, जोर्डन र कतारका राष्ट्राध्यक्ष सरकार प्रमुखसँग पहल गर्यो भने हामीले रिहा गर्न सक्छौँ।
मैले हजुरलाई त्यही भनिदिन लागेँ, यदि एउटा मान्छे भयो भने अथवा दुईटा मान्छे अथवा एउटा डेलिगेसन अब इजरायल पठाउनु पर्यो होइन, यसकै लागि होइन सकिन्छ होइन, त्यो देशहरूबाटै पठाउन सकिन्छ।
है, निरन्तर सम्पर्कमा रहनु पर्यो क्या। एक दिन कुरा गरेर अनि दोस्रो दिन बिर्सिने भएन,
सेलाउनु भएन,
सेलाउनु भएन।
सेलाउनु भएन यो मुद्दा। यो
सेलाउनु
प्रधानमन्त्रीज्यूसँग
लगातार बहसको विषय भयो भने, सबैको चासो भयो भने विपिन जोशीलाई हामीले छिटोभन्दा छिटो रिहा गर्न सक्छौँ।
एक्ज्याक्ट हो
त्यही होइन हामी सबैको सङ्कल्प।
सक्छौँ, नसकिने कुरा होइन,
हो,
त्यहीँ गएर वार्ता गरिदियो भने
हो नसकिने होइन। त्यसकारण यदि मिल्छ भने कमसेकम कतारलाई तपाईँ हामी सबैलाई थाहा,
किन विपिन जोशीले कुनै गल्ती काम गर्नु भएको छैन, निर्दोष हो,
निर्दोष विद्यार्थी हो र हामीलाई
तपाईँ
निर्दोष विद्यार्थी हो, पढ्न गएको विद्यार्थी हो।
अहिले हामीलाई उसको जीवन मात्रै चाहिएको छ, त्यो बाहेक हामी अरू केही पनि माग्दैनौँ। उसलाई रिहाई गरिदिनु र उसको जीवन सकुशल रिहाई गरिदिनु, बस।
बरु
त्यसपछि केही पनि चाहिएन हामीलाई, त्यति मात्र।
त्यो कतारसम्म जाने नेपाल सरकारलाई खर्च पनि जुटाउन गाह्रो छ भने के बरु हाम्रो परिवारको तर्फबाट हामी सहयोग गर्छौँ।
सरकारले गरिहाल्छ नि, सरकारको काम हो, दायित्व हो, जिम्मेवारी हो, सरकार उनको कहाँ मिल्छ?
हरेक नेपालीको रक्षा गर्ने सरकारको दायित्व हो, हरेक नागरिकलाई सुरक्षित राख्ने, सुरक्षा
सरकारले त खर्च गर्नै पर्छ। नागरिकलाई सुरक्षित गर्ने है, नागरिकलाई सुरक्षित राख्ने र सुरक्षित अवतरण गराउने, रिहा गराउने काम त सरकारको हो।
दिने पनि सरकारको काम हो।
सुरक्षा दिने पनि सरकारको काम हो।
यसमा हामी होइन चुक्नु पनि हुँदैन।
एकजना नागरिक आज बेपत्ता भइरहेछ होइन, इजरायल र हमासको युद्धमा, र हमासले नियन्त्रणमा लिइराखेको छ, सबै कुरा आइसक्यो, हमासले भनिसक्यो हाम्रो नियन्त्रणमा छ भनेर।
हजुर,
त्यही भइसकेको छ।
यो 2 वर्षमा कतारको राजा पनि नेपाल भ्रमण गर्नुभएको हो होइन, नगरे होइन, उहाँ पनि नेपाल आएर जानुभएको हो। त्यसकारण डेलिगेट्सहरू आइ नै रहेछ नेपालमा। नेपालको डेलिगेट्स अब सकिन्छ भने एउटा इजरायलसम्म पुग्नुपर्छ, यसको लागि
होइन,
इजरायल भन्दा
दबाब
नेपालको हाई लेभल डेलिगेट्स जानुपर्छ इजरायल,
पनि
हो। यो प्रधानमन्त्रीज्यूसँग हाम्रो आग्रह हो, यो प्रधानमन्त्रीज्यूसँग राष्ट्र प्रमुख हो, राष्ट्र प्रमुखसँग पनि हाम्रो आग्रह हो
हाई लेभल। प्रधानमन्त्री केपी शर्मा ओली पनि गयो हुन्छ, प्रधानमन्त्रीले 2 दिन त्यहाँ बसेर कुराकानी गरेर आयो हुन्छ।
इजरायल जानुभन्दा बरु
कि नेपालको जानु पर्यो,
इजरायल जानुभन्दा कतारमा गएपछि,
कतार गएर
होइन, इजरायल पनि जाने, कतार पनि जाने, देशको
कतार,
त्यहीँ गएर कुरा गर्ने।
जोर्डनमा पनि गएर।
प्रधानमन्त्रीले विपिन जोशीको रिहाईको लागि अब पहल गर्नुपर्छ भन्छु म तत्कालै।
मेरो निर्दोष विद्यार्थी नेपाली हो।
एक्ज्याक्ट
प्रधानमन्त्रीको भूमिका महत्त्वपूर्ण छ। प्रधानमन्त्रीलाई हामी के भन्न चाहन्छौँ भने प्रधानमन्त्रीले गर्नै पर्छ।
गर्नै पर्छ।
यसमा
उहाँले नगरेपछि अरू को छ?
प्रधानमन्त्रीको दायित्व जिम्मेवारी एकजना नागरिकलाई सकुशल रिहा गराउनुपर्छ।
हो
उहाँले नगरेपछि अरू को छ? हाम्रो कोही छैन।
अभिभावक हो नि त देशको प्रधानमन्त्री केपी शर्मा ओली त।
अभिभावक उनी नै हुन्। उनले एउटी बहिनीको, एउटी आमाको अनि एउटा परिवारको पीडा बुझेर गर्नु नै पर्छ। अनि एउटा निर्दोष विद्यार्थी विपिन जोशी
नेपाली नागरिक।
अब तपाईँहरूले 8 पटक प्रधानमन्त्रीलाई भेट्नुभयो, केपी शर्मा ओली र प्रचण्डलाई गरेर होइन? पहिला प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि भेट्नुभयो, अहिले केपी शर्मा ओली हुँदाखेरि पनि भेट्नुभयो। केपी शर्मा ओलीसँग कतिपटक भेट्नुभयो?
उहाँसँग पनि 3-4 चोटि भइहाल्यो।
4 पटक भेट्नुभयो।
दुईचोटि त बालुवाटारमा नै भेट्यौँ, त्यो दुईचोटि उता महेन्द्रनगर गएको बेला त्यहाँ
दुईचोटि।
अनि
पनि
अब आज पनि
के भन्नुभयो प्रधानमन्त्रीले चाहिँ तपाईँहरूलाई?
भेट्यौँ। आश्वासन त दिनु नै हुन्छ, तर सफलता भएको छैन।
तपाईँले दाईलाई अहिले छ नि कसरी हेरिरहनु भएको छ? जस्तो तपाईँको मन मस्तिष्क दिमाग त अहिले दाईतिरै छ, सम्पूर्ण कुरा तपाईँको दाईतिरै छ, तपाईँको विपिन जोशीतिरै छ।
मैले अहिले दादा बाहेक अरू केही हेरिरहेकै छैन।
ठ्याक्कै तपाईँहरूसँग जुन किसिमको एउटा सङ्कल्प छ नि त आमा र तपाईँसँग त होइन, दाई सकुशल आउनुहुन्छ भन्ने आत्मविश्वास छ,
विश्वास छ, पूर्ण विश्वास
विश्वास
आत्मविश्वास छ, विश्वास छ।
छ। सबैले
छ दादा
विपिन जोशी सकुशल हुनुहुन्छ,
सहयोग गरिदियो भने
सम्पूर्णले, नेपालका राष्ट्र प्रमुखज्यूले र सम्पूर्णले यो कुरालाई सिरियस लिएर पहल चाल दिएपछि दादा पक्का विश्वास छ छिटै आउँछ भन्ने मेरो विश्वास छ। सकुशल
आउनुहुन्छ सकुशल।
सकुशल आउनुहुन्छ। पहल गरिदियो भने त सकुशल आउँछ।
उहाँले त्यहाँ पीडा भोगिरहनु भयो होला, दुःख पाइरहनु भयो होला,
पीडा त कति छ कति छ। अब
हरेक एक घन्टा पनि त्यस्तो ठाउँमा बस्न कस्तो हुन्छ? 2 वर्ष भइसक्यो,
कस्तो पीडा होला क्या।
हामी अस्ति हामी त्यहाँ गएको
हामी
विपिन जोशी आज करिब करिब 2 वर्ष भयो होइन,
बेला,
2 वर्ष भइसक्यो, 2 वर्ष ठ्याक्कै 2 वर्ष हुन लाग्यो।
कति भयो ठ्याक्कै?
अब
ठ्याक्कै 2 वर्ष हुन लाग्यो।
अस्ति हामी त्यहाँ इजरायल जाँदा
2 वर्ष हमासको नियन्त्रणमा कुन ठाउँमा कसरी बसिरहनु भएको छ, के खाइरहनु भएको छ, कति पीडा होला।
केही सोच्नै सकिँदैन।
सोच्नै सकिँदैन। अनि फेरि हरेक दिन म आमा बुवाको त्यो हरेक दिन बिहानी 2 वर्षबाट हरेक दिन आजसम्म बिहानी उठ्दाखेरि कस्तो पीडा बोकेर उठ्छन् अनि निन्द्रा पनि हुँदैन हामीलाई।
खाना खाने बेला त्यस्तै आउँछ,
हामीलाई त यस्तो, हामीलाई त यो जिन्दगी हो कि के हो भन्ने जस्तो भइरहेछ हरेकचोटि। यो के हुँदैछ हामीसँग भनेर हामी एकदमै पागल नै भइसकेका छौँ। यो के हो कस्तो हो होसै छैन, दादा बाहेक अरू केही होसै छैन। हामीलाई त यस्तो भइरहेछ, एउटा नर्कमा बसेको जस्तो भइरहेछ। एउटा घर भएर पनि बाहिर जान मिल्छ हामीलाई, तब पनि हामी एउटा बन्दी भएर बसेको जस्तो महसुस हुँदैछ। त उसलाई कस्तो भइरह होला? 2 वर्षबाट एउटा निर्दोष विद्यार्थी र 24 वर्षको एउटा मान्छेलाई उसलाई कस्तो भइरह होला त्यहाँ? विद्यार्थी, निर्दोष विद्यार्थी भनेको देशको तारा हो भन्छन्, उसलाई कस्तो भइरह होला त्यहाँ?
के सोच्न पनि सकिँदैन।
सोच्न कल्पना गर्न पनि गाह्रो हुन्छ। त्यो सोच्न थालेपछि
ए त्यस्तै हुन्छ। अब सरकार
नेपाल सरकारले पहल गरेर जानुभयो कि तपाईँहरू इजरायल सरकारले तपाईँलाई बोलायो? ठ्याक्कै
दुइटैको सहकार्यमा हामी त्यहाँ गया हो।
होइन, खर्च कसरी बेहोर्यो?
खर्च इजरायलले नै बेहोरे हो।
इजरायल सरकारले
इजरायल सरकारले तपाईँहरूलाई आउने जाने खर्च बेहोर्यो,
सब आउने जाने बस्ने जाने
बस्ने
बस्ने खाने सबै खर्च इजरायल सरकारले गर्यो, नेपाल सरकारको भूमिका रहेन।
सबै गरे हो। अब यो नेपाल सरकारको दुइटैको सहकार्यमा गएको हो।
होइन, दुवै सरकारको सहयोग छ, तर खर्च इजरायल सरकारले बेहोर्यो।
खर्च उहाँले इजरायल सरकारले बेहोरेको छ। अब त्यहाँ हामी त्यो इजरायल
बाहिर एउटा भाष्य खडा भएको छ, नेपाल सरकारले पहल गर्नु पर्थ्यो, नेपाल सरकारले पठाउनु पर्थ्यो, नेपाल सरकारको चाहिँ इनिसिएसनमा तपाईँहरू जानु पर्थ्यो, खर्च पनि नेपाल सरकारले गर्नु पर्थ्यो भन्ने छ नि अन्सारीजी।
होइन, यसको लागि नेपाल सरकारले उहाँहरूसँग पहिले पनि यहाँ भेटेकै हो, भेटेर होइन म त्यही कुरा त्यस पछाडि उहाँहरू यहाँबाट जाँदाखेरि एम्बेसीको निगरानीमै हरेक कुराहरू भएको हो।
होइन, भेटेको तर पनि त नेपाल सरकारले पठाउन सकेन नि त।
एम्बेसडर एनी टाइम सँगै हुनुहुन्थ्यो, एनी टाइम उहाँहरूसँग हुनुहुन्थ्यो होइन।
एम्बेसडर पण्डित के अरे के नाम एम्बेसडर
धनराज पण्डित
धनराज पण्डित हो उहाँको,
धनराज पण्डित होइन,
धनराज पण्डितले कतिको सहयोग गर्नुभयो? ठ्याक्कै त्यसपछि म आउनेछु।
उहाँले हामीलाई
उहाँको भूमिका कस्तो पाउनुभयो?
आफ्नो जिम्मेवारी पुरै वहन गर्नुभयो।
आफ्नो जिम्मेवारी वहन गर्नुभयो। हामीलाई जहाँ हामीले जानुपर्ने त्यहाँ हामीलाई ड्रप गर्नुभयो र उहाँ पनि त्यहाँ प्रेजेन्ट हुनुभयो र
एम्बेसडर धनराज पण्डितको भूमिका राम्रो थियो, राम्रो उहाँले पहल गरिरहनु भएको छ।
राम्रो थियो। हजुर हजुर।
धनराज सरको जुन पहलहरू छन् आज पनि उहाँहरूसँग कुरा भइरहेको थियो होइन। हप्तामा एक दिन कुरा हुन्छ नै उहाँहरूसँग, एक दिन हप्तामा 10 दिनमा उहाँहरूको कुरा भइरहेको छ, हरेक कुरा ब्रिफिङ भइरहेको छ, के हुन्छ हुँदैन भनेर त्यहाँको कुरा मैले सुनेको है उहाँहरूसँगै। र यो कुरा अब 3 करोड नेपालीको जनताहरूको पनि साथ छ उहाँहरूलाई होइन, र 3 करोड नेपाली जनताको प्रार्थना पनि छ हाम्रो विपिन भाइ जसरी पनि फर्किनुपर्छ।
सबैको साथ छ, विश्वको साथ पाइसक्नु भएको छ त विपिन जोशीले।
नेपाल सरकारले यसको लागि हदैसम्मको पहल गरेर भए पनि, तर केही कुराहरू हाम्रो हातमा नहुन सक्छ, नभएर नै यत्रो दिन हामी कुर्नु पर्या हो होइन। त्यसकारण म सरकारसँग र के भन्छ जति पनि अन्तर्राष्ट्रिय समुदायका व्यक्तिहरू जोडिएका छ योसँग होइन, सबैसँग आग्रह छ कि कमसेकम हाम्रो एकजना नेपाली निर्दोष व्यक्ति जो कुनै कतै कहीँ कतै उसको कुनै इन्भल्भमेन्ट नभइकन ऊ विद्यार्थी जीवन बिताइरहेका विद्यार्थीलाई यसरी बन्धक बनाएको छ, यो चाहिँ मानवताको एकदमै क्रूर हो, यस्तो नगर्नु पर्थ्यो होइन। र गरिहालेछ भने पनि अब चाहिँ फिर्ता चाहिँ हाम्रो सकुशल रिहाई गरिदिनुपर्छ,
हमासले सकुशल रिहा गर्नै पर्छ, गर्नै पर्छ।
यो हामी नेपालीहरूको माग हो।
त्यसको लागि हामीले दबाब दिएका छौँ, दिन्छौँ, अन्तिम समयसम्म हामी लाग्नुपर्छ।
हजुर हो, हामी
अन्सारी हामी सबै
अन्तिम समयसम्म दादा जबसम्म फिर्ता आउँदैन तबसम्म यो
सबै 3 करोड नेपाली जनतासम्म।
जबसम्म विपिन जोशी सकुशल नेपाल आउनुहुन्न, फर्कनुहुन्न, तबसम्म हाम्रो अभियान जारी रहनुपर्छ।
मुद्दा नसेलाओस्।
स्थानीय बासिन्दाले के भन्छन्? कञ्चनपुरका बासिन्दाहरू, त्यहाँका जनताहरू,
भन्ने अब हामी उनीहरूको के भन्ने हो, हामी प्रार्थना गरेकै छौँ सकुशल रहिरहोस्, ईश्वरले कृपा गरोस्, त्यही भन्नुहुन्छ उहाँ पनि।
स्थानीय बासिन्दाहरूले तपाईँलाई भेट्दाखेरि के के भन्नुहुन्छ भन्नु?
भगवान्ले उसलाई बचाइराखुन् र छिटै रिहा होस् भन्छन्।
हामी इजरायल गएका थियौँ 11 तारिकमा र उहाँका सम्पूर्ण नेपाली बासिन्दा र उहाँका सम्पूर्णले हामीलाई एकदमै इजरायलका मान्छेहरूले चाहिँ एकदमै साथ सपोर्ट दिनुभयो र एउटा नयाँ तागत, एउटा नयाँ होप मलाई दिनुभयो। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र हामी त्यहाँ हुँदा नेपालमा सम्पूर्ण जति मान्छेले पनि दादाको लागि आवाज उठाइराख्नु भएको छ सोसल मिडियामा, त्यो सबै कुरा चाहिँ मैले देखिरहेकी छु र त्यसको लागि म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। Thank you so much for all this things. And फेरि पनि यो जो पहल हजुरहरू गरिराख्नु भएको छ, जो आवाज हजुरहरू उठाइराख्नु भएको छ, त्यो आवाजलाई चाहिँ नरोकेर यसलाई निरन्तर राखिदिनु हुन, जबसम्म दादा फिर्ता आउँदैन तबसम्म यो कुरालाई निरन्तर गरिदिनु हुन भन्ने एउटा मेरो आग्रह छ। र सरकार प्रमुखज्यूलाई हजुरले गर्नु नै भएको छ, आजसम्म दादाको बारेमा हजुरले पहल गर्नु नै भएको छ, त्यो हामीले सोसल मिडियाबाट हामीले सुनेका छौँ। हजुरले धेरै पटक जहाँ भन्नुपर्ने हो त्यहाँ हजुरले भन्नु नै भएको छ।
जस्तो तपाईँ यही तस्बिर लिएर जानुभएको थिएन इजरायल,
हजुर
हामी
यो तस्बिर हेरिसकेपछि तपाईँ रुनुहुन्छ किन?
यो त त्यो त इजरायलको हर ठाउँमा छ फोटो
ठ्याक्कै
दादाको फोटो र दादा
त लगाएका छन्,
सबभन्दा राम्रो कुरा क्या दादाको क्या के हो विपिन जोशी?
एयरपोर्टदेखि लिएर।
तपाईँले सम्झने कुरा, सम्झन लायकको कुरा,
दादा नै हो सबभन्दा राम्रो कुरा, दादा नै हो मेरो सम्झिने कुरा, सब दादा हो। र
धेरै मानसिक तनाव नगरौँ, ठिकै छ, त्यति
मेरो आत्मा भनेकै दादा हो, सब थोक दादा हो।
तनाव हुन्छ।
दादाको राम्रो लाग्ने कुरा नै दादा हो, दादा व्यक्ति नै मलाई राम्रो लाग्छ, दादा भनेपछि दादा हो, सब दादा हो,
सबै कुरा दादा।
सबै कुरा दादा हो। र राष्ट्रपतिज्यू र नेपालका प्रमुखज्यूहरूलाई पनि मेरो एउटा बहिनीको आग्रह छ, हजुरले आजसम्म गर्नु नै भएको छ र फेरि पनि जबसम्म यो कुरालाई सिरियस लिएर, एकदमै सिरियस मुद्दा लिएर चाहिँ यो कुरालाई चाहिँ जबसम्म दादा फिर्ता आउँदैन तबसम्म नरोकिदिनु होला। र एकदम सिरियस विपिन जोशीको यो कुरा चाहिँ एकदमै सिरियस लिइदिनु होला भन्ने मेरो आग्रह छ। र आशा झन् म इजरायलबाट डबल आशा बोकेकी छु र हाम्रो राष्ट्र प्रमुख
इजरायल गएर आइसकेपछि फर्किसकेपछि तपाईँमा आत्मविश्वास बढ्यो, विपिन जोशी छिट्टै फर्कनुहुन्छ भनेर
हजुर
विश्वास र भरोसा जाग्यो।
भरोसा जाग्यो र आशा बढी आशावादी भएर म नेपाल फर्केकी छु।
अलि नेपाल सरकारबाट
नेपाल हजुर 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 आशा
तपाईँ आशावादी भएर नेपाल फर्किनु भएको छ नि त, विपिन जोशी सकुशल हुनुहुन्छ। ठ्याक्कै तपाईँले केही सूचना पाउनुभयो होला, जस्तो त्यहाँको इजरायलको गभर्मेन्टका मान्छेहरूले, त्यहाँको प्रधानमन्त्रीले, राष्ट्रपतिले, त्यहाँको फरेन मिनिस्टरले तपाईँहरूलाई विपिन जोशीको बारेमा केही नयाँ सूचना दिनुभयो होला नि त?
नै
सूचना त्यस्तो केही पनि छैन, केही पनि दिनु भएन।
केही पनि दिनु भएन उहाँले? विपिन जोशी हमासको नियन्त्रणमा छ भनेर भन्नु भएन त्यहाँको प्राइम मिनिस्टरले,
तर
त्यो त
फरेन मिनिस्टरले?
त्यो त लगेको भिडियो छ त, अल्सिफा हस्पिटलबाट दादालाई हमासले लगेको भिडियो छ।
भिडियोद्वारा देखिएकै छ,
अनि त्यहाँ बन्धक भएका सबै व्यक्तिहरूको लिस्ट नै एकचोटि हमासले दिएको थियो, त्यसमा पनि दादाको नाम छ।
दिएको छ,
त्यो त फिक्स भइसक्यो हमासले नै लगेको हो भनेर, त्यो त पुष्टि भइसकेको छ।
त्यो त पुष्टि भइसकेकै छ।
र म नेपाल सरकारबाट बढी आशा किन बोकिरहेकी छु भनेपछि नेपाल सरकार राष्ट्र प्रमुख थियो, हामी जनता भनेको उहाँकै छोराछोरी जस्तै हौँ र हामीलाई सहयोग गर्ने नै उहाँले नै हो, हाम्रो अभिभावक नै उहाँ नै हो। हाम्रो एउटा उहाँको छोरा दुःखद स्थितिमा छ अहिले र उहाँले नै गर्नुपर्छ यो। हामी के गर्न सक्छौँ? हामीले गुहार हात जोडेर गुहार माग्ने नै हो, हामी अरू के गर्नु?
जसरी तपाईँले घरमा विपिन जोशीलाई पठाउँदाखेरि, कञ्चनपुरबाट पठाउँदाखेरि, काठमाडौँ पठाउँदाखेरि, काठमाडौँबाट उहाँ इजरायल जाँदाखेरिको कुरा म गर्न चाहन्छु। त्यतिखेर तपाईँले टिका लगाएर एकदम आशीर्वाद दिएर पठाउनु भएको थियो।
आशीर्वाद दिएर राम्रै सकुशल राम्रो सिप सिक्नु, राम्ररी बस्नु, आफ्नो अनुशासनमा रहेर काम गर्नु भनेर पठाएको थिएँ।
उसबाट त्यो विपिन जोशी घरबाट बिदा हुँदाको याद आउँछ, सम्झना आउँछ?
हुन्छ। म दादालाई चाहिँ टिका लगाइरहेको थिएँ र म साइडमा चाहिँ रोइरहेको थिएँ। अनि दादाले आएर अँगालो मार्यो अनि बहिनी म आइहाल्छु भनेर चाहिँ दादा गयो र त्यसपछि दादाको केही सामान छुटेको थियो र त्यो सामान चाहिँ मैले बस पार्कमा पुर्याउँदा चाहिँ दादाको आँखाबाट पनि आँसु आएको थियो।
विपिन जोशीको आँखाबाट नै आँसु आएको थियो तपाईँसँग छुट्टिँदाखेरि? हामी सबैले प्रार्थना गरौँ विपिन जोशी छिटोभन्दा छिटो
नेपाल फर्कियोस्,
नेपाल सकुशल
आफ्नो मातृभूमि टेक्न पाइयोस्,
मातृभूमिमा उहाँलाई फर्कनको लागि हामी वातावरण बनाउँ, वातावरण बनाउनुपर्छ,
हामी सबै नेपाली दाजुभाइ।
विश्वास छ विपिन जोशी सकुशल हुनुहुन्छ, छिटोभन्दा छिटो मातृभूमि फर्कने वातावरण बनाउँ, उहाँ फर्कनुहुन्छ।
हजुर,
तपाईँ ढुक्क हुनुहोस्। म तपाईँलाई हिम्मत, साहस र आत्मविश्वास साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। विपिन जोशी फर्कनुहुन्छ, ढुक्क हुनुहोस्। तपाईँ पनि ढुक्क हुनुहोस्, तपाईँको दाइ फर्कनुहुन्छ सकुशल।
सबैको
तपाईँको आँखामा देखेको आँसु भनेको त्यो आँसु हर्षमा परिणत हुन्छ। अहिले पीडा छ, अब केही समयपछि तपाईँको यो आँसु हर्षमा परिणत हुन्छ, खुसी। विपिन जोशी फर्कनुहुन्छ। त्यही होइन हामी सबैको प्रार्थना, सबैको चाहना त्यही हो, 3 करोड नेपाली जनताको चाहना।
हजुर, सबैको प्रार्थना यही हो, हजुर,
thank you so much, नमस्कार।
हजुरलाई पनि नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
Unirice साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।